क्षेत्रमा चाहिँ परिवर्तन नभएको होइन। जस्तो हामी पढ्ने बेला एउटा सिलटमा पढ्थ्यौँ नि, क कपुडी क खरायो ख गाईगोडिया ग घर जस्तो घ भन्ने शिक्षा थियो नि, कुकुडी कहाँ बासी भात खा खोइ बासी भात भन्ने शिक्षा थियो भने अब अहिले तपाईँ आफै हेर्न सक्नुहुन्छ, तपाईँ आफै यो एउटा चाहिँ तपाईँको प्रविधिको क्षेत्रमा तपाईँ आफै अहिले यो शिक्षा त हो नि, it's a kind of education, एउटा शिक्षा हो यो।
हो, शिक्षा।
एउटा विगतको शिक्षा भनेको गुरुकुल शिक्षा नै हो है।
शिक्षा हो।
अब अहिले हेर्ने हो भने गुरुकुल नभए पनि शैक्षिक प्रगति र परिवर्तन नभएको होइन हो। तर जो एउटा पहिलाको जो शिक्षा, जति बेला हामी when I was student, जति बेला हामी विद्यार्थी थियौँ, त्यति बेला एउटा के थियो भन्दा गुरु र चेलाका बिचमा एउटा राम्रो सम्बन्ध र एउटा गुरुले चेलाले गुरुलाई गर्ने सम्मान उच्च थियो। र त्यति बेला के थियो भन्दाखेरि एक किसिमको चाहिँ हामीले पढाएका विद्यार्थीहरू, हामी पढाउन लागेका विद्यार्थीहरूले उच्च संस्कार सिकेका छन्, राम्रो सभ्यता सिकेका छन्, एक किसिमको सम्मान चाहिँ थियो होइन, नभएको होइन। पक्कै नै यहाँले पनि म अनुभूति गर्नुभयो होला। शिक्षक हुने बित्तिकै जस्तो अहिले पनि आजभन्दा 20 वर्ष अगाडिका हामीले विद्यार्थी देख्यौँ भने उहाँहरूको दिने सम्मान र अहिलेका विद्यार्थीमा केही फरक छ। सबैलाई म सबै खराब छन्, सबैमा संस्कार छैन भन्नु खोज्या होइन मैले, तर एउटा किसिमको संस्कार, एउटा किसिमको सभ्यता र एउटा चेलाले गुरुलाई कुन किसिमले हेर्नुपर्छ, कुन दृष्टिकोणले हेर्नुपर्छ, कति सम्मान दिनुपर्छ, कस्तो थियो भन्ने एक किसिमको संस्कार चाहिँ थियो भने अब पछिल्लो समयमा शैक्षिक प्रगति नभएको होइन, काँचुली शिक्षा क्षेत्रमा शिक्षाले काँचुली फेरेकै हो। तर अहिले परिवर्तन त भयो, प्राविधिक शिक्षाको विकास भयो, व्यावसायिक शिक्षाको विकास भयो, नभएको होइन। जस्तो आज सुदूरपश्चिमलाई हेर्नुहुन्छ भने विगतभन्दा फड्को मारेकै छ। मात्र हाई स्कुल हुन्थ्यो तपाईँको चाहिँ एसएलसी त्यति बेला, अहिले त केही वर्ष यता एसई भएको छ।
हो।
एसएलसी दिँदाखेरि तपाईँको चाहिँ एक हप्तादेखि आमा बाबुको बिचमा उसलाई तयारी गर्न लाग्थ्यो, यो अब एसएलसी दिन जाने हो, यसको डेराको व्यवस्था गर्नु पर्यो, त्यहाँ जानु पर्यो भने अगाडि आमा बुवा त्यहाँ गएर व्यवस्थापन गर्थे होइन। आज तपाईँ हेर्नुहुन्छ भने जिल्लामै 100-150 वटा हाई स्कुलहरू छन् होइन। अब तिनीहरूले कतिको प्रतिस्पर्धा गर्ला नगर्ला आफ्नो ठाउँमा छ। विद्यालयको सङ्ख्या बढ्नु, प्राविधिक विकास हुनु, मेडिकल कलेज हुनु होइन, प्राविधिक शिक्षाको विकास हुनु, यी वास्तविक एउटा शैक्षिक रूपान्तर र शैक्षिक विकास चाहिँ भएकै हो। अब प्रसङ्ग त्यहाँनिर आयो कि जुन किसिमको एउटा तत्कालको अवस्थालाई हेर्ने हो भने जुन विद्यार्थीमा एक किसिमको कल्चर थियो त्यसमा अहिले कमी चाहिँ हो नभए चाहिँ होइन। तर म आशा गरौँ जब मान्छे परिपक्व हुँदै जान्छ, जब सङ्गत राम्रो गर्दै जान्छ, एउटा कुरा छ मनी एट्र्याक्ट्स मनी, पैसाले पैसा तान्छ भने जस्तै राम्रो मान्छेसँग always keep a good company, के सङ्गत सधैँ राम्रो गर भने राम्रो मान्छेसँग राम्रो सङ्गत गर्दै जाने हो, बुझ्दै जाने, पक्कै नै अटोमेटिकली चेन्ज आउँछ। त्यो अहिले हामी पनि देखिरहेको छौँ।
चाहिँ ऐश्वर्या विद्यानिकेतन यो कारणले चुज गर्नुहोस् भनेर केही तपाईँको त्यो राख्नुपर्ने कुरा छ?
हिजो कतिपय अवश्य बडा मनको प्रश्न गर्नुभयो पदमजीलाई धेरै धन्यवाद। अब मैले अघि इन्फर्मल रूपमा तपाईँसँग कुरा गरेका थिएँ, यो सुदूरपश्चिम प्रदेशलाई अब अहिले प्रदेश छ, पहिला विकास क्षेत्र थियो, चिनाउने तिनवटा कुराहरू थिए, ऐश्वर्य विद्यानिकेतन, कैलाली बहुमुखी क्याम्पस र कैलाली अस्पताल भनेका थिए।
विकास क्षेत्र
अब ऐश्वर्य विद्यानिकेतन भनेको नेपाल सरकारको सार्वजनिक शैक्षिक गुठीबाट सञ्चालित विद्यालय हो। जति बेला सुदूरपश्चिम तत्कालीन त्यति बेलाको यो सुदूरपश्चिम तपाईँको विकास क्षेत्रमा एउटा पनि तपाईँको अङ्ग्रेजी विद्यालय, एउटा क्वालिटी शिक्षा दिने संस्था नभएका कारणले त्यति बेलाको अञ्चलाधीश सत्यनारायण झा लगायतका यस क्षेत्रका प्रबुद्ध व्यक्तिहरूको सबैको सहकार्यमा ऐश्वर्य विद्यानिकेतनको नेपाल सरकारको सार्वजनिक शैक्षिक गुठी ऐन अन्तर्गत दर्ता भएको हो। भने यो विद्यालयलाई जस्तो अब म छोटकरीमा भन्नुभएको छ, छान्ने आधार के, एक त यो तपाईँको चाहिँ सार्वजनिक गुठी हो, यो तपाईँको चाहिँ गैर नाफामुखी हो होइन, यसलाई शिक्षा कर लाग्दैन, क्षमता अनुसार तहगत अनुसारको दरबन्दी छ, नेपाल सरकारको सेवा सुविधाहरू विद्यालयले चाहिँ उपलब्ध गराएको छ, तपाईँको खुला प्रतिस्पर्धाद्वारा शिक्षकहरू छनौट भएका छन्, अङ्ग्रेजी माध्यम छ, कडा अनुशासन छ, तपाईँको चाहिँ स्टुडेन्ट सेन्टर मेथडमा हामी पढाइराखेका छौँ होइन, अरू अभिभावकहरूको अन्तर्क्रिया छ। तपाईँको सबभन्दा खुसीको कुरा नेपाल सेकेन्ड थर्ड जन्माउने संस्था पनि ऐश्वर्य विद्यानिकेतन छ। यहाँले तस्बिर आफै बोल्छ भन्छु जहिले पनि। त्यसमा छ।
आदरणीय श्रोता दर्शकवृन्द नमस्कार अनि स्वागत छ। कार्यक्रम प्रभात विमर्शको आजको नयाँ विशेष श्रृङ्खलामा पनि उपस्थित छु म पदम। मलाई प्रविधिबाट साथ दिँदै हुनुहुन्छ सुनिलजी र छोटुजीले। आज पनि हामी तपाईँहरूसँग 8:30 देखि 9:30 बिचको एक घन्टाको समयमा दिनेश एफएम 93.8 मेगाहर्जको रेडियोको माध्यमबाट र दिनेश खबरको अफिसियल फेसबुक पेजबाट लाइभ हुनेछौँ भने त्यसै गरेर चाहिँ हाम्रो पात्रो लगायतका एप्सहरूबाट संसारभरि नै यो कार्यक्रम लाइभ सुन्न सक्नुहुन्छ। तपाईँको फुर्सदका समयका लागि भनेर कार्यक्रम युट्युबमा पनि रहने गर्छ। दिनेश खबरको अफिसियल युट्युब च्यानलमा गएर त्यहाँबाट पनि यो कार्यक्रम तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्न सक्नुहुन्छ। यो पनि तपाईँलाई मैले जानकारी गराएँ। कार्यक्रममा हामी हरेक दिन शुक्रबार बाहेक भनौँ, हप्ताको शुक्रबार बाहेक हरेक दिन हामी फरक अतिथिहरूसँग फरक विषयवस्तुमा रहेर चाहिँ केन्द्रित कुराकानी गर्ने गर्छौँ। आज पनि त्यो कुरालाई निरन्तरता दिनेछौँ। व्यक्तिविशेष कार्यक्रम हो। हरेक व्यक्तिभित्र एक किसिमको छुट्टै अनुभवहरू सङ्गालिएका हुन्छन्, त्यसबाट केही हामीले अनुसरण गर्न मिल्ने र त्यसलाई चाहिँ हामीले आफ्नो जीवनमा पनि शान्तिनो आफूले सहज तौरले चाहिँ लागू गर्न सक्ने स्थिति रहन्छ। त्यो हामी खोज्ने प्रयास गर्छौँ। आज पनि त्यो प्रयास रहनेछ। आज को अतिथि हुनुहुन्छ भन्ने तपाईँलाई लागिरहेको हुनसक्छ। आज अतिथिको रूपमा हाम्रो स्टुडियोमा हुनुहुन्छ ऐश्वर्य बहुमुखी क्याम्पसका प्रमुख धर्मदेव भट्ट सर। उहाँ नेपाल पब्लिक क्याम्पस सङ्घको केन्द्रीय सल्लाहकार समितिमा पनि हुनुहुन्छ। उहाँसँग अहिलेसम्मको उहाँको जीवनको अनुभवहरू र अहिले उहाँले जुन कार्यक्षेत्र बनाउनु भएको छ त्यो कार्यक्षेत्रसँग सम्बन्धित रहेर आजको कार्यक्रममा पनि कुराकानी गर्नेछौँ। र तपाईँको पनि कुनै किसिमको प्रश्न जिज्ञासा रहन सक्छन्, त्यसलाई पनि हामीले सम्बोधन गर्ने प्रयास हर दिन गरिरहेका हुन्छौँ। आज पनि त्यो प्रयास रहनेछ। हाम्रा अतिथिको विषयमा र उहाँको कार्यक्षेत्र जुन ऐश्वर्य बहुमुखी क्याम्पस छ त्यो क्याम्पसको विषयमा पनि तपाईँको कुनै जिज्ञासा चासो छ भने फेसबुक लाइभ हेरिरहनु हुने तपाईँले फेसबुक लाइभमा आफ्नो किसिमको प्रतिक्रिया जिज्ञासा जे छ त्यसलाई सभ्य र भव्य भाषामा राख्न सक्नुहुन्छ भने त्यसै गरेर चाहिँ हामी कार्यक्रमको अन्तिमतिर 091410216 को बाटोबाट तपाईँको फोन कल पनि लिनेछौँ। पक्कै पनि आजको दिनलाई पनि हामी कार्यक्रमलाई पनि तपाईँ हाम्रो सबैको साझा सबैको जिज्ञासा मेटिने टाइपको बनाउने नै छौँ। म ढिला नगरिकन आजका हाम्रा अतिथि ऐश्वर्य बहुमुखी क्याम्पसका प्रमुख धर्मदेव भट्ट सरलाई स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ सर कार्यक्रममा, नमस्कार।
ए धन्यवाद।
आराम हुनुहुन्छ होला?
ठिक छ, यहाँलाई।
हामी पनि एकदम सब ठिक छौँ। अब पछिल्लो समयको विषयमा त हामीले आउनै पर्छ, एकछिनपछि कुराकानी गरौँला समग्र सुदूरपश्चिमको शिक्षाको स्थितिको विषयमा र अहिले जुन हिसाबले ऐश्वर्य बहुमुखी क्याम्पसले प्रगति गर्दै गइरहेको छ र एक किसिमको धरोहर सुदूरपश्चिमको शैक्षिक क्षेत्रमा पुर्याइरहेको योगदानको चर्चा परिचर्चा त हामी गरौँला नै, तर त्योभन्दा पहिला थोरै अब एउटा एक्जिक्युटिभ पोजिसनमा भएको व्यक्तिको व्यक्तित्वले पनि त्यो संस्थालाई फरक पार्छ र फेरि एउटा भनौँ शिक्षालाई एक तरिकाले निर्देशित गरे जस्तो शिक्षालाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर अभियानैमा लागे जस्तो विभिन्न सङ्घ संस्थाहरूलाई त्यो किसिमले चाहिँ डोर्याउने मौका जुन तपाईँले आफ्नो जीवनमा पाउनुभयो, त्यो यो जीवनको पनि थोरै अनुभव सुन्ने हरेकलाई एक किसिमको मनसाय हुनसक्छ। त्यसैले थोरै तपाईँको बाल्यकालबाट मैले जोडिन चाहेँ। बाल्यकाल सरको कहाँ बित्यो?
सर्वप्रथम त म तपाईँ लगायत यो लोकप्रिय एफएम परिवारलाई म धन्यवाद दिन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट र ऐश्वर्य बहुमुखी क्याम्पस तर्फबाट धन्यवाद र आभार व्यक्त गर्न म चाहन्छु। अब मेरो बाल्यकाल साबिक अजयमेर डडेलधुरा जिल्ला अजयमेरु गाविस 2028 सालमा मेरो जन्म भएको हो र मेरो बुवा स्वर्गीय गोवर्धन भट्ट, आमा भागीरथी देवी भट्ट र 3 दाइभाइ, एउटा दिदी एउटा बहिनी, 5 हामी सबै दाजुभाइ छौँ। र मेरो शैक्षिक यात्रा सबभन्दा पहिले मेरो आफ्नै गाउँको जन्मभूमि नवदुर्गा आधारभूत प्राथमिक विद्यालयबाट मैले प्रारम्भिक शिक्षा त्यताबाट हासिल गरेको हुँ भने त्यसपछि तराई सर्ने क्रममा हामी धनगढीमा आइसकेपछि त्यसपछि मैले कक्षा 2बाट 8 क्लाससम्म धनगढी मावि, त्यति बेला भाषा पाठशाला भन्दथे, मैले त्यहाँ 8 क्लाससम्म पढेँ भने 9 र 10 एसएलसी मैले पञ्चोदय माध्यमिक विद्यालयबाट 2044 सालमा एसएलसी पास गरेँ मैले। त्यस पश्चात मैले चाहिँ आइकम कैलाली बहुमुखी क्याम्पसबाट र बिकम पनि कैलाली बहुमुखी क्याम्पसबाट गरेँ भने 53-54 सालमा मैले चाहिँ त्रिभुवन विश्वविद्यालय किर्तिपुरबाट अर्थशास्त्रमा एमए र सोसल स्टडीमा मैले बिएडको पनि मैले अध्ययन गरेको छु। र त्यसपछि मैले चाहिँ अब शैक्षिक पेसामा करिब 2050 सालदेखि अहिलेसम्म अनवरत छु। अब बाल्यकालका यिनै अनुभवहरू छन्, यही मेरो परिचय हो। एउटा सामान्य परिवारमा बसेर समाजको अग्रजहरूको दिएको निर्देशन, उहाँले गरेको योगदान, यी कुरालाई बिस्तार बुझ्दै बुझ्दै जाँदाखेरि मैले अरू पेसाभन्दा पनि यो पेसामा सम्मान छ, यो पेसामा केही समाजलाई रूपान्तर गर्न सकिन्छ, समाजलाई परिवर्तन गर्न सकिन्छ र यो पेसा नै एउटा ज्ञानको ज्योति, एउटा मोमबत्ती हो, क्यान्डल हो भन्ने सोचेर मैले यो पेसालाई चाहिँ अङ्गीकार गरेको, रोजेको हो। हुन त यो बिचमा धेरै सम्भावनाहरू पनि थिए, तथापि पनि अब यो पेसालाई नै मैले चाहिँ समाजलाई के गर्न सकिन्छ भनेर रोजेँ। तर दुर्भाग्यवश के छ भने पदम सर, दुर्भाग्य के छ भन्दाखेरि आज विश्वका विकसित एडभान्स कन्ट्रीहरूतिर हेर्ने हो भने र त्यहाँ मर्यादा क्रमका सम्मानका क्रममा शिक्षक पहिलो पेसामा आउने गर्दछ। तर हाम्रो जस्तो डेभलपिङ कन्ट्रीहरूमा शिक्षा क्षेत्रलाई पनि तपाईँको चाहिँ सकारात्मक रूपले नहेर्ने, यो पेसालाई पनि सम्मान गर्न नसक्ने यो जो एउटा परिपाटी छ, एउटा नकारात्मक जो सोच छ, त्यसले गर्दा हामी जुन प्रगति गर्नुपर्ने थियो त्यो प्रगति हुन सकेको छैन। सोचौँ, आशा गरौँ भविष्यमा अझ शिक्षा क्षेत्र यो पेसाप्रति पक्कै नै एक दिन मूल्याङ्कन हुनेछ र मूल्याङ्कनको प्रतिफल पनि हामीले चाहिँ आशा गर्ने नै छौँ र रूपान्तर पनि हुनेछ भन्ने म यहाँहरूका अगाडि निवेदन र विश्वास दिलाउन म चाहन्छु।
पक्कै पनि एउटा राम्रो विषयवस्तु उठान गर्नुभयो। यो विषयवस्तुलाई पनि आज म छलफलको विषय बनाउने भन्ने मनसाय त थियो, तर यति छिट्टै हामी कार्यक्रमको सुरुमै यो विषयलाई हामी छलफलको विषय बनाउला भन्ने सोच थिएन। जे होस्, आयो प्रसङ्ग, यस विषयमा कुराकानी गरी नै हालौँ होला। जस्तो प्रतिष्ठाको सवालमा जसरी भनौँ, एउटा हरेकले कुनै समय अहिले यो बिचको केही दशक पहिला पनि एक तरिकाले भनौँ शिक्षा पेसालाई चाहिँ अर्थात् शिक्षा जो प्राध्यापक हुनुहुन्छ, जसले अध्ययन गराउनुहुन्छ, गुरुकुल या प्रणाली जतिसम्म थियो त्यतिखेरसम्म फेरि एउटा स्थिति यो बिचको अब यो विकासको सङ्क्रमणकालीन अवस्थाको बिचमा र राजनीति यो जो उतार चढाव आयो, यसपछि थोरै यो व्यवसायीकरण शिक्षामा हल्का बढी नै भइसकेपछि र त्यो यो अहिलेको बिचको स्थितिमा चाहिँ यो टिचर अर्थात् गुरु भने चाहिँ त्यस्तो किसिमले त्यति धेरै महत्त्वका साथ नलिने र समाजमा पनि जस्तो शिक्षालाई चाहिँ मान्छेले हरेकले बुझिया छ कि यसको महत्त्व फरक छ, अहिले हामीले जुन तौरको शिक्षा दियौँ भोलिको दिन त्यति नै जति अहिले मजबुत शिक्षा छ त्यो किसिमले चाहिँ भोलिको दिन पनि बन्ने हो भन्ने किसिमको बुझेर पनि मान्छेले त्यो बोझ पचाइरहेको स्थिति छ। त्यसैले थोरै यो अनुभूतिको सवालमा जस्तो अब एक अपेक्षा एउटा विश्वास पेसातिर छिर्दाखेरिमा हुन्छ, किनकि जस्तो सुरुमा पनि तपाईँले भन्नुभयो कि त्यो किसिमको अब सम्मान प्रतिष्ठा होइन, एक किसिमको चाहिँ जुन एउटा समाज परिवर्तनको एउटा जुन आफ्नो हरेक मान्छेभित्र त्यो दुखदुखी हुन्छ, त्यसलाई चाहिँ पुरा गर्न शिक्षा पेसाबाट चाहिँ सकिन्छ भन्ने हुन्थ्यो। जब लगभग तपाईँको भनौँ पछि 25, 27, 28 वर्ष जतिको चाहिँ एउटा यो क्षेत्रतिर अनुभवै भइसक्यो भने अहिले फर्केर हेर्दाखेरिमा कतिको चाहिँ सन्तुष्ट हुनुहुन्छ योतिर, ओहो ल ठिकै रहेछ, मैले चाहिँ यो क्षेत्रतिरबाट चाहिँ आफ्नो जुन एउटा दिन सक्नुपर्ने थियो मैले दिएँ र जुन अपेक्षा थियो, विश्वास थियो जो परिवर्तन हुने त्यो भइरहेको भन्ने आफूलाई कतिको लागिरहेको छ?
प्रश्नको लागि यहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। अब जो विगत, अब शिक्षा दुईटा विगत र वर्तमान जो कुरा उठ्यो नि, एउटा विगतको शिक्षा भनेको गुरुकुल शिक्षा नै हो है।
वर्तमान हो
अब अहिले हेर्ने हो भने गुरुकुल नभए पनि शैक्षिक प्रगति र परिवर्तन नभएको होइन हो। तर जो एउटा पहिलाको जो शिक्षा, जति बेला हामी when I was student, जति बेला हामी विद्यार्थी थियौँ, त्यति बेला एउटा के थियो भन्दा गुरु र चेलाका बिचमा एउटा राम्रो सम्बन्ध र एउटा गुरुले चेलाले गुरुलाई गर्ने सम्मान उच्च थियो। र त्यति बेला के थियो भन्दाखेरि एक किसिमको चाहिँ हामीले पढाएका विद्यार्थीहरू, हामी पढाउन लागेका विद्यार्थीहरूले उच्च संस्कार सिकेका छन्, राम्रो सभ्यता सिकेका छन्, एक किसिमको सम्मान चाहिँ थियो होइन, नभएको होइन। पक्कै नै यहाँले पनि म अनुभूति गर्नुभयो होला। शिक्षक हुने बित्तिकै जस्तो अहिले पनि आजभन्दा 20 वर्ष अगाडिका हामीले विद्यार्थी देख्यौँ भने उहाँहरूको दिने सम्मान र अहिलेका विद्यार्थीमा केही फरक छ। सबैलाई म सबै खराब छन्, सबैमा संस्कार छैन भन्नु खोज्या होइन मैले, तर एउटा किसिमको संस्कार, एउटा किसिमको सभ्यता र एउटा चेलाले गुरुलाई कुन किसिमले हेर्नुपर्छ, कुन दृष्टिकोणले हेर्नुपर्छ, कति सम्मान दिनुपर्छ, कस्तो थियो भन्ने एक किसिमको संस्कार चाहिँ थियो। भने अब पछिल्लो समयमा शैक्षिक प्रगति नभएको होइन, काँचुली शिक्षा क्षेत्रमा शिक्षाले काँचुली फेरेकै हो। तर अहिले परिवर्तन त भयो, प्राविधिक शिक्षाको विकास भयो, व्यावसायिक शिक्षाको विकास भयो, नभएको होइन। जस्तो आज सुदूरपश्चिमलाई हेर्नुहुन्छ भने विगतभन्दा फड्को मारेकै छ। तर अहिले अवस्था कस्तो आयो भन्दाखेरि अलिकता गुरु एउटा गुरु मात्र होइन, जुनसुकै व्यक्तिले पनि जुन पेसामा आबद्ध छ उसले सम्मान त खोज्छ, तर पवित्र सम्मान होइन, पवित्र सम्मान खोज्दछ। तर अहिले यदा कदा यो राजनीतिक विकृति हो कि या तपाईँहरूको चाहिँ यो अलिकता संस्कार हामीले दिन नसक्या हो कि या उहाँले त्यो दिन नखोज्या हो कि होइन, अहिले चाहिँ अवस्थामा के छ भन्दाखेरि जुन विगत थियो अहिले त्यो अवस्थामा एउटा गुरुप्रति हेर्ने दृष्टिकोण चाहिँ छैन।
एक्सेप्ट गर्ने कुरा पनि
जस्तो उदाहरणका लागि म दिन्छु, म सबै प्रिय विद्यार्थी भाइहरूलाई म माया पनि गर्छु, सम्मान पनि गर्दछु, तर पहिला र अहिलेको कुरा गर्नुहुन्छ भन्दा पहिलाका विद्यार्थी भेट्यो भने अलग्गै एक किसिमको चाहिँ सान र मान भएको म अनुभूति हुन्छ कि। अब अहिले आउँदाखेरि कतिपय त भनौँ न सर सन्चै हुनुहुन्छ भनेर पहिल्यै हात मिलाइहाल्छन् होइन, मैले कसो अपमान गर्नु खोज्या होइन, होइन। अब त्यो हात मिलाउनु पनि गलत त होइन कि, तर एटिट्युड कस्तो छ त, एटिट्युडमा भर पर्ने कुरा हो होइन, कस्तो प्रभाव पर्यो त हात मिलाउनु गलत होइन, त्यहाँ एउटा सम्बन्धको कुराहरू पनि आउँछन्, त्यो अपवित्र त होइन, पवित्र हो, तर त्यो मिलाउने तरिका पनि त्यो उनीहरूको एटिट्युडमा भर पर्छ।
गलत त होइन, त्यसले चाहिँ फरक पार्छ नि, इन्टेन्सनले फरक पार्छ नै पक्कै।
कतिपयले अब गुरुको अगाडि नदिउँ पनि खोज्छन्, कतिपयले होइन यो राम्रो कुरा पनि सोध्छन्। अब त्यसमा अब सकारात्मक नकारात्मक दुइटै होला, तर सकारात्मक कुरालाई हामीले चाहिँ अङ्गीकार गर्नुपर्छ, सकारात्मक कुरालाई लिनुपर्दछ। तर विगत र अहिले फरक यो, तर शैक्षिक क्षेत्रमा चाहिँ परिवर्तन नभएको होइन। जस्तो हामी पढ्ने बेला एउटा सिलटमा पढ्थ्यौँ नि, क कपुडी क खरायो ख गाईगोडिया ग घर जस्तो घ भन्ने शिक्षा थियो नि, कुकुडी कहाँ बासी भात खा खोइ बासी भात भन्ने शिक्षा थियो भने अब अहिले तपाईँ आफै हेर्न सक्नुहुन्छ, तपाईँ आफै यो एउटा चाहिँ तपाईँको प्रविधिको क्षेत्रमा तपाईँ आफै अहिले यो शिक्षा त हो नि, it's a kind of education, एउटा शिक्षा हो यो।
शिक्षा
तपाईँ यसरी रूपान्तर गर्दै हुनुहुन्छ, विभिन्न विधामा भएका व्यक्तिहरू, ओझेलमा परेका मान्छेहरूलाई पब्लिकमा ल्याइदिने, उहाँहरूको योगदानलाई चाहिँ तपाईँको प्रकाश पारिदिने काम त तपाईँबाट भएको छ, यो शिक्षा यो प्रविधिबाट भएको छ। यो पनि एउटा शैक्षिक विकास चाहिँ हो। यो किन शिक्षा हो त, आजको युग प्रविधि हो। र पहिला पहिला भन्ने गर्दथे कालो अक्षर भैँसी बराबर भन्थे नि, तर अहिले त्यो तपाईँको के हो भने हटिसक्यो। अहिले के छ भने प्रविधि बिना कोही मान्छे छ भने अब त्यो कालो अक्षर भैँसी सरहमा तपाईँको रूपान्तर भइसकेको छ। प्राविधिक ज्ञान हुनै पर्यो र अन्तर्राष्ट्रिय ज्ञान हुनै पर्यो, चाहे त्यो पत्रकारिताको क्षेत्रमा होस्, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे शैक्षिक क्षेत्रमा। जस्तो म एकदम अब अहिले एउटा कुरा मैले त्यहाँनिर यहाँ जोडेँ, जस्तो बिफोर कोभिड र अहिलेको अवस्था हेरौँ न।
एउटा गाउँ जस्तो भइसक्यो भनौँ न विषय, होइन? अहिलेको हो, आफ्टर
पहिला हामी के थियौँ भन्दा बिफोर र आफ्टरलाई हेर्ने हो भने हामी एउटा ट्रेडिसनल वेमा थियौँ, चक बोक्थ्यौँ, डस्टर बोकेर जान्थ्यौँ है। तर अहिले के सिकायो त परिस्थितिले? हो, अर्थव्यवस्था तहस नहस भयो, शिक्षण संस्था तहस नहस भए, तथापि पनि ती चुनौतीलाई अवसरको रूपमा परिवर्तन गर्न सक्ने सामर्थ्य त देखियो नि त अहिले त। जस्तो आज हामी चक डस्टरको ठाउँमा तपाईँ प्रत्येक शिक्षक, कर्मचारी, विद्यार्थीहरू प्रविधि मैत्री त भए नि त। आज हेर्नुहोस्, मानौ म एउटा ल्यापटप चलाउन जान्ने मान्छे, आज म ल्यापटपमा विद्यार्थीलाई पढाइरहेको छु, जुममा म पढाइरहेको छु होइन, तपाईँको प्रविधिसँग म जोडिएको छु। ए अब त समय सापेक्ष अनुसार परिवर्तन गर्नुपर्छ है, अब फर्केर होइन, यसरी हामीले जानुपर्छ भनेर आज हात हातमा तपाईँको ल्यापटप छ, मोबाइल छ, प्रविधि जोडिएका छौँ भने यो एउटा शैक्षिक चमत्कार चाहिँ हो। यसलाई चाहिँ अन्यथा पनि लिनु हुँदैन। तर यसका साथसाथै तर एउटा भनाइ छ, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। मैले गुरुलाई मात्र धेरै मान भने होइन, गुरु पनि संस्कारी हुनु पर्यो, गुरुले गुरु जस्तो हुन सक्नु पर्यो, चेलाले चेला जस्तो हुनु पर्यो। र जस्तो टिचर TEACHER का यसका शाब्दिक अर्थ हेर्ने हो भने त्योभित्र हामीले बस्न सक्नुपर्छ। जस्तो म टिचर छु, मेरो पेसाप्रति मैले इमान्दार हुनुपर्दछ, मैले मेरो पेसाको धर्म के हो त्यो धर्म निभाउन सक्नुपर्दछ। मैले यो पेसालाई छोडेर मैले आफ्नो पेसाप्रति उत्तरदायित्व नभइकन मैले अरू चिजप्रति उत्तरदायी भने त्यसलाई राम्रो रूपमा हेर्न मिल्दैन, त्यो समाजले त्यसलाई हेर्दैन। त्यसकारण पहिलो मेरो पेसा शिक्षक हो, मेरो दायित्व के हो, मेरो कर्तव्य के हो र म यो ठाउँमा कसरी पुगेँ र मैले यसलाई निरन्तरता दिनका लागि, आफ्नो इमेज बचाउनका लागि र विद्यार्थीका माझमा, पब्लिकका माझमा राम्रो हुनका लागि एउटै मात्र उपाय हो, मेहनत। मेहनत त गर्नु पऱ्यो नि, लाइफ is struggle भन्छन्, मेहनत गर्न सक्नु पऱ्यो। जस्तो आज यहाँले देख्नु भएको छ पाठ्यक्रम चेन्ज हुँदै गइरहेछ। जस्तो हामीले पढ्ने बेला इकोनोमिक्सको कुरा गर्नु भने सायद तपाईँले पनि त्यही पढ्नु होला, एउटा थ्योरी थियो, थ्योरिटिकल रूपमा हामी पढ्दथ्यौँ भने आजको इकोनोमिक्स हेर्नुहोस् न, जम्मै तपाईँको म्याथमेटिकल रूपमा गइसकेको छ, भोलि त्योभन्दा अझ जाँदैछ।
ग्राफिक्स छ,
त्यो पनि शिक्षाको परिवर्तन हो, त्यसअनुसार हामीले परिवर्तन गर्न सक्नुपर्दछ।
त्यसपछि क्लिकहरूमा होला अर्को
र म जो यहाँले भन्नुभयो म चाहिँ सन्तुष्ट छु होइन। अब सबैले तपाईँ मानिहालुन्, सबैले सर्वस्वीकार्य गरून् भन्ने पक्ष म छैन, तर एउटा के हो भने कर्म गर फलको आशा नगर। भगवान् श्री कृष्णले अर्जुनलाई भनेका छन्, हे तपाईँ हे अर्जुन, कर्म गर, फलको आशा नगर।
गीताको देवीलाई।
मैले फलको रियल्ली मैले फलको आशा गरेर म काम गर्दिनँ, म कर्म गर्दछु। कर्म गर्दै जाने हो भने स्वयं आफ्नो मिहिनेतको फल स्वयं नारायणले पनि समाजले पनि तपाईँको पवित्र तरिकाले काम गर्दै जाने हो भने स्वत सम्मान आउँछ, स्वत उसको प्रतिभा बढ्दछ, प्रतिष्ठा बढ्दछ भन्ने कुरा यहाँहरूका अगाडि मैले राखेँ।
पक्कै पनि त्यो तपाईँको भनाइबाट एउटा कुरा मैले एउटा लाइन लिन खोजेँ, जस्तो यस्तो भन्न मिल्यो, हामी जस्तो शिक्षाको स्तरमा वृद्धि भयो, भौतिक रूपमा शिक्षाले धेरै फड्को मार्यो, तर यो भौतिक दौड सँगसँगै संस्कार चाहिँ थोरै पछाडि छुट्दा छुट्दै छुट्दा छुट्दै गयो र यो दुइटै प्यारलली अगाडि आउनुपर्ने थियो, त्यो भइरहेको चाहिँ छैन।
एक्ज्याक्टली,
अब यसमा चाहिँ जोड दिनु पर्यो भन्ने हामीले यो अहिलेसम्मको विमर्शबाट यो चाहिँ बुझौँ जस्तो लाग्यो मलाई पनि।
एकदम एकदम
र सर जस्तो अब थोरै कुराहरू अब एउटा हुन त अनुभूतिका धेरै प्रश्नहरू पनि यसैभित्र तपाईँको जवाफमै छन् होइन, त्यही पनि थोरै अझ अनुभूतिकै सवाल जोड्न चाहेँ मैले। एउटा किसिमको तपाईँको समय कालखण्डमा एक किसिमको सपनाहरू देखिन्थ्यो होला, किनकि त्यो बेलाको परिवेश सबै कुराहरू अहिलेको जस्तो थिएन पक्कै पनि। भने अहिले फेरि जुन हिसाबको परिवेश छ त्यसलाई फेरि त्यो बेलाबाट हेर्दाखेरिमा त अहिले यो होला भन्ने किसिमको कल्पनासम्म पनि नगर्न सक्ने स्थिति हुन्थ्यो होला। त्यसैले अब जस्तो अझै अब यहाँबाट फेरि अगाडि हेर्दाखेरिमा यही तरिकाले चाहिँ यो डेभलप हुँदै गयो, भौतिक रूपमा मान्छे यही तरिकाले प्रगति गर्दै गयो भने के लाग्छ तपाईँलाई, हिजोको जस्तै जो हिजोको दृष्टिले आजलाई हेर्नुहुन्थ्यो, यसरी जसरी चेन्ज भएको छ अबकोबाट भोलि हेर्दाखेरिमा चाहिँ कतिको चाहिँ फरक होला जस्तो लाग्छ तपाईँ?
अवश्य हो। होइन, यसमा पदमजी के छ भन्दाखेरि हजुरको सुरुमा जति बेला हामी पढ्दथ्यौँ, जति बेला लगभग हामी चाहिँ आजभन्दा 42-43 वर्ष अगाडि हामी पढिरहेको थियौँ भनौँ, अब त्यो बेलाको अवस्था, शैक्षिक अवस्था, शिक्षाको स्तर हेर्ने हो भने साँच्चै नै भन्नुपर्दा यस्तो किसिमको होला त भन्ने मैले कल्पना पनि गरेको थिएन। त्यो त्यति सोच्न सक्ने क्षमता पनि नभए होला, त्यति किसिमको दूरदर्शिता पनि नभए होला होइन। तर हामी जो पढ्दथ्यौँ त्यति बेला अब पढाइ भनेको यस्तै हो भन्ने किसिमको एक किसिमको चाहिँ एउटा मैले अघि भने सिलटमै जाने, यसरी कक्षा 1 2 पास गर्दै जाने, अब यस्तो भौतिक संरचना, यस्तो प्रविधिको विकास, एजुकेसनमा यसरी फड्को, यो रूपमा चाहिँ अन्तर्राष्ट्रिय जगतसँग नेपालले प्रतिस्पर्धा गर्ला, यी यावत कुराहरू धेरै सोचमा चाहिँ थिएन त्यति बेला। तर पक्कै नै एउटा कुरा अहिले हेर्ने हो भने कमी, मैले भने नि कमी कमजोरी त आफ्नो ठाउँमा छँदैछन्, तर अहिले हेर्दाखेरि विगतलाई सम्झँदा बाबरे शिक्षा क्षेत्र, मैले समग्र देशको कुरा गरेँ होइन, जो आज वर्ल्डको एजुकेसन छ हेर्दाखेरि त वास्तवमा यो त धेरै फड्को मार्यो नि होइन। जस्तो आज तपाईँहरू हाम्रै अब यो सुदूरपश्चिमकै हेर्ने हो भने त्यति बेला हजुरको एउटा जिल्लामा एउटा मात्र हाई स्कुल हुन्थ्यो। तपाईँको चाहिँ एसएलसी त्यति बेला, अहिले त केही वर्ष यता एसई भएको छ, एसएलसी दिँदाखेरि तपाईँको चाहिँ एक हप्तादेखि आमा बाबुको बिचमा उसलाई तयारी गर्न लाग्थ्यो, यो अब एसएलसी दिन जाने हो, यसको डेराको व्यवस्था गर्नु पर्यो, त्यहाँ जानु पर्यो भने अगाडि आमा बुवा त्यहाँ गएर व्यवस्थापन गर्थे होइन। आज तपाईँ हेर्नुहुन्छ भने जिल्लामै 100-150वटा हाई स्कुलहरू छन् होइन। अब तिनीहरूले कतिको प्रतिस्पर्धा गर्ला नगर्ला आफ्नो ठाउँमा छ। विद्यालयको सङ्ख्या बढ्नु, प्राविधिक विकास हुनु, मेडिकल कलेज हुनु होइन, प्राविधिक शिक्षाको विकास हुनु, यी वास्तविक एउटा शैक्षिक रूपान्तर र शैक्षिक विकास चाहिँ भएकै हो। अब प्रसङ्ग त्यहाँनिर आयो कि जुन किसिमको एउटा तत्कालको अवस्थालाई हेर्ने हो भने जुन विद्यार्थीमा एक किसिमको कल्चर थियो त्यसमा अहिले कमी चाहिँ हो नभए चाहिँ होइन। तर म आशा गरौँ जब मान्छे परिपक्व हुँदै जान्छ, जब सङ्गत राम्रो गर्दै जान्छ, एउटा कुरा छ मनी एट्र्याक्ट्स मनी, पैसाले पैसा तान्छ भने जस्तै राम्रो मान्छेसँग always keep a good company, के सङ्गत सधैँ राम्रो गर भने राम्रो मान्छेसँग राम्रो सङ्गत गर्दै जाने हो, बुझ्दै जाने, पक्कै नै अटोमेटिकली चेन्ज आउँछ। त्यो अहिले हामी पनि देखिरहेको छौँ। हिजो कतिपय विद्यार्थीहरू एज अ टिचर हुँदा मसँग नै डिस्कस गर्ने विद्यार्थीहरू होइन, अब स्वाभाविक हो त्यो एज फ्याक्टर नै त्यस्तो थियो अरे होइन, हाम्रा पनि कमजोरी होला, त्यो हामीले कल्चर दिन डेभलप गर्न सकेनौँ कि त्यसो विद्यार्थीमा दोष दिएर त भएन नि त। तर पछिल्ला समय आउँदाखेरि जो विद्यार्थीहरू धेरै टाढाबाट पनि आउँछन्, सरको एक झापडले चाहिँ यहाँ पुगायो भन्छन् होइन, त्यो झापड त उसलाई चाहिँ डोमिनेट गर्ने किसिमले त होइन होइन, तर गर्व लाग्छ, प्राउड फिल हुन्छ। र जस्तो टिचरकै कुरा गर्नुहुँदा मैले हिजो पनि एउटा कार्यक्रममा भने, आज ब्याङ्किङ सेक्टरमा जाउँ, तपाईँको चाहिँ यो मिडियाकै क्षेत्रमा जाउँ, हामी ल व्यावसायिक क्षेत्रमा जाउँ, शैक्षिक क्षेत्रमा जाउँ, आज आफूले पढाएका विद्यार्थी त्यो ओहदामा पुगिरहँदा जुन उहाँबाट एउटा जो अनर, जो मैले सम्मान, हामी जस्ता जसले सम्मान प्राप्त गर्यो त्यति बेला गर्व हुन्छ, ए मैले ठिक पेसा रोजेको रहेछु, right man is right place, मैले ठिक पेसा ठिक ठाउँमा आएको रहेछु भन्ने गर्व फिल हुन्छ। किनभने तिनै विद्यार्थीहरू हिजो अलिकता मिसबिहेभ गर्ने स्टुडेन्टहरू आज परिस्थितिले त्यो ठाउँमा रियलाइज गर्यो, त्यो ठाउँमा पुगे, त्यो ठाउँमा सर आउनुहोस्, ए हाम्रो चिफ सर होइन, हाम्रो भट्ट सर हो, या एबिसी जति पनि सबै गुरुहरूको म सम्मान गर्दछु, तर बोलाउँदा भित्र उहाँले दिएको अनर, उहाँको व्यवहार, बिहेभियर जो छ नि, त्यति बेला ए मैले त राम्रो गरेको रहेछु है, हाम्रो प्रपर्टी हो, हामीसँग के छ र यो पेसा तपाईँले हेर्दाखेरि के छ र यसमा, त्यही बुझ्नेले सम्मान गर्दैछन्।
रियलाइजेसन
आज डाक्टर, इन्जिनियर, पाइलट, राजनेता जति छन् यिनै शिक्षकबाट नै भएका हुन्, त्यो बुझिदिनु पर्ने हुन्छ। तर हामीलाई गर्व छ। अब सम्मान दिनेले कतिको देलान्, अब त्यो भोलिको समयले देखाउने नै छ।
समय
तर हामी भनेको विशुद्ध पवित्र मनले हामी कर्म गर्दछौँ र त्यसअनुसारको जनशक्ति उत्पादन गर्छौँ र त्यो जनशक्ति सम्बन्धित ठाउँमा कार्यरत भएको पनि हामी देख्छौँ। त्यसमा हामीलाई गर्व फिल भएको छ।
पक्कै पनि सम्मान कसले कतिको दिने भन्ने उसको निजत्व हो, तर फेरि उसभित्र कतिको संस्कार छ भन्ने कुराले त्यो देखाउँछ नै। र यो विषय तपाईँको व्यक्तिगत जो एउटा कुराकानीहरू छन्, अनुभूतिका कुराकानीहरू, यो विषयमा पनि अझै कुराकानी र थप हाम्रो ऐश्वर्य बहुमुखी क्याम्पसको विषयमा कुराकानीहरू बाँकी नै छन्। श्रोता दर्शकहरूलाई जानकारी गराउन चाहन्छु, आजको दिनमा कुराकानी गरिरहेका छौँ ऐश्वर्य बहुमुखी क्याम्पस प्रमुख धर्मदेव भट्ट सरसँग। उहाँसँगको विमर्श हामी एउटा छोटो ब्रेकपछि फेरि तपाईँहरूसँग जोड्ने नै छौँ। अहिलेको समयमा भने सुन्दै गर्नुहोस् दिनेश एफएम। यदि भर्खरै हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ भने आजको दिनमा हामी कुराकानी गरिरहेका छौँ ऐश्वर्य बहुमुखी क्याम्पसका प्रमुख धर्मदेव भट्ट सरसँग। उहाँसँगको केही विमर्श, उहाँको व्यक्तित्वसँग सम्बन्धित रहेको विमर्श हामीले गरिसकेका छौँ। यदि भर्खरै हामीलाई सुन्दै हेर्दै आउनु भएको छ भने छुट्यो भन्ने महसुस नगर्नुहोला। दिनेश खबरको अफिसियल फेसबुक पेजमा यो कार्यक्रम तपाईँले चाहेको समयमा खोजेर हेर्न सक्नुहुन्छ भने दिनेश खबरको अफिसियल युट्युब च्यानलबाट पनि यो कार्यक्रम तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको आफूलाई फुर्सद भएको समयमा। र ढिला नगरिकन फेरि हाम्रो विमर्शलाई अगाडि बढाउन चाहन्छु। स्वागत छ सर फेरि पनि कार्यक्रममा।
धन्यवाद।
अब ऐश्वर्य बहुमुखी क्याम्पसलाई केन्द्रबिन्दुमा राखेर यसलाई विषयवस्तु बनाएर छलफल गरौँ होला। कस्तो अहिले अब तपाईँको कार्यकालको अब केही समयपछि त आफूले पनि होइन त्यो तरिकाले जानु पर्ला, अरूलाई त्यो किसिमको नेतृत्व हस्तान्तरण गर्नु पर्ला, कस्तो महसुस हुन्छ अब एक किसिमको लामो समय नै नेतृत्व तहमा बस्नुभयो, आफ्नो कार्यकाललाई यसो फर्केर हेर्दाखेरिमा ऐश्वर्य बहुमुखी क्याम्पसलाई चाहिँ मैले दिनुपर्ने जति चाहिँ दिएँ, यो चाहिँ प्राप्त गरेँ भन्ने तपाईँलाई कस्तो महसुस छ?
अवश्य हो। अब यहाँनिर के छ भन्दाखेरि लगभग मलाई ऐश्वर्य विद्या निकेतन र ऐश्वर्य बहुमुखी क्याम्पसको नेतृत्व गरिरहँदा अब अहिले म स्कुलतिर छैन, ऐश्वर्य बहुमुखी क्याम्पसमै क्याम्पस प्रमुख रूपमा कार्यरत छु। अब त्यो पदमा काम गरिरहँदा मैले आफै प्रशंसा गर्नुभन्दा त्यसको प्रशंसा, त्यसको मूल्याङ्कन गर्ने यहाँ जस्तो सोसाइटीले गर्ने कुरा हो। तथापि पनि यहाँले प्रश्न एकदम त्यो प्रश्न जो गर्नुभयो त्यसअनुसार मैले उत्तर दिनु मेरो एउटा अधिकार पनि हो र मेरो कर्तव्य हो भनी पनि म ठान्दछु।
एउटा आत्मसमीक्षा भन्ने हुन्छ नि।
अब करिब मलाई 14 वर्ष पुरा हुँदैछ अब, र यो दौरानमा उकाली ओह्राली दुःख सुख, अब त्यो इतिहासतिर जाउँ भने धेरै लामो जान सक्छ, त्यतातिर म नजाउँ। तर मलाई के लाग्छ भने जो समाजले विश्वास गर्यो, सञ्चालक समितिले विश्वास गर्यो र त्यो भित्रको चाहिँ टिमले जो विश्वास गर्यो, विद्यार्थीले जो एउटा विश्वास गर्यो, सपोर्ट गर्यो, विभिन्न मिडियाकर्मी साथीहरू, राजनीतिक दल सबैले एउटा जो सपोर्ट गर्यो, त्यो सपोर्ट गरिरहँदा आफूलाई कस्तो लाग्छ भन्दा ए जुन ठाउँमा मैले हात हालेको थिएँ अथवा जुन ठाउँमा मैले एउटा प्रस्ताव लिएको थिएँ, जुन अबको मैले त्यति बेला अबको ऐश्वर्य विद्या निकेतन, अबको ऐश्वर्य बहुमुखी क्याम्पस यस्तो हुनुपर्छ है भन्ने जो मैले परिकल्पना गरेको थिएँ, त्यो मैले योजना बनाएको थिएँ, सम्भवतः त्यो पुरा भएको देख्दा गर्व महसुस चाहिँ भएको छ। र आज क्याम्पसकै कुरा यहाँले गर्नुभयो, जस्तो सुरुमा जस्तो म करिब 11 जना विद्यार्थी हुने बेला क्याम्पस चिफ थिएँ। 11 जना 2064 सालमा नै मैले चाहिँ त्यो निमित्त क्याम्पस चिफको रूपमा मैले काम गरेँ। 11 जना विद्यार्थी थिए, बिएससी मात्र त्यति बेला सुरु भएको थियो। त्यो बेला हामी एउटा भाडामा बस्थ्यौँ, एउटा दुईटा एउटा कोठा लिएका थियौँ। र एउटा त्यति बेला के हुन्थ्यो भने होइन यो त भएन, एउटा सामुदायिक क्याम्पस हो जसको जननी सुदूरपश्चिमको शैक्षिक धरोहर जसले सुदूरपश्चिमलाई चिनाउँछ, ऐश्वर्य विद्या निकेतनले सञ्चालन गरेको क्याम्पस हो ऐश्वर्य बहुमुखी क्याम्पस। र त्यस खोलेको क्याम्पस, स्थापना गरेको क्याम्पसको यसको आफ्नै भौतिक पूर्वाधार हुनुपर्छ, आफ्नै जग्गा हुनुपर्छ, आफ्नै भौतिक पूर्वाधार हुनुपर्छ, त्यो किसिमको जनशक्ति हामीले दिन सक्नुपर्दछ।
र यसलाई एउटा सुदूरपश्चिमको चाहिँ एउटा लिडिङ सामुदायिक लिडिङ कलेज बनाउनु पर्दछ र युजिसीसँगको सहकार्य गर्नुपर्दछ। अब धेरै कलेज त्यति बेला नेपालमा मैले त्यो करिब परिकल्पना गर्ने बेला लगभग तपाईँको 8-10 वटा मात्र क्युए सर्टिफाइड कलेज थिए भने हामीले पनि क्युए लिन पायौँ, क्युए सर्टिफाइड हुन पाए हुन्थ्यो होइन, हामीले पनि मोडल कलेज हुन पाए हुन्थ्यो भन्ने परिकल्पना मान्छेका स्वाभाविक प्रक्रिया च्याउम्रे जस्तै उम्रिन्छन्, कति पुरा होलान् कति नहोलान्। तर त्यो सोचिरहँदा म्यानेजमेन्टको दूरदर्शिता, त्यो भित्रको जनशक्तिको चाहिँ लगनशीलता, इमान्यता, इमान्दारिता र समाजले दिएको उत्तरदायित्व, समाजले दिएको चाहिँ एउटा ऊर्जाका कारणले आज करिब करिब त्यो पुरा भएको देख्दा ए मिहिनेतको फल मिठो हुँदो रहेछ है, फल भने त्यही हो। मैले व्यक्तिगत हिसाबले के गुमाएँ भन्ने के पाएँ ठुलो कुरा होइन, पहिला संस्थाले के गर्यो त, के पायो त, के दियो त समाजलाई। आज यहाँले जो प्रश्न गर्नुभयो, आज ऐश्वर्य बहुमुखी क्याम्पसका 11 जना विद्यार्थीबाट करिब 1500 भइसकेका छन् होइन। तपाईँको ल 46 जनाको जनशक्ति छ। हामी तपाईँको 2076 साल हजुरको चाहिँ भाद्र 20 गते हामी चाहिँ विश्वविद्यालय अनुदान आयोगको सभा हलमा पनि सम्भवतः नेपालकै इतिहासमा छोटो समयमा ब्याचलर तहको चाहिँ क्युए पाउने क्याम्पस पनि ऐश्वर्य बहुमुखी क्याम्पस हो। म त्यसका लागि पनि यहाँहरू लगायत सबै सरोकारवाला सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। भने त्यसपछि त्यसको एक वर्षपछि तपाईँको चाहिँ सुदूरपश्चिम प्रदेश सरकारले मोडल कलेजको रूपमा पनि ऐश्वर्य छनौटमा पर्न गयो। त्यसमा पनि ठुलो एउटा पुरस्कारको व्यवस्था पनि गरेको छ, त्यहाँबाट पनि गर्व हुन्छ भने आज यहाँले देख्न सक्नु भएको छ साथीहरूको मिहिनेत, सञ्चालक समिति सबै यहाँहरूको मिहिनेतले आज ऐश्वर्य बहुमुखी क्याम्पसको संरचना आफ्नै जमिनमा आफ्नै किसिमको अलग किसिमको संरचना छ। जो संरचना यहाँले हेर्नुहुन्छ भने मलाई लाग्छ नेपालका कुनै पनि कलेज युनिभर्सिटीभन्दा कम चाहिँ छैन। त्यो भित्रको हाम्रो प्रविधि जो जडान छ, जो क्लासरुम छ, जो फर्निचर छ, त्यो हेर्ने हो भने कदा यदा कदा के छ भने हामी अरूभन्दा फरक गरिरहेछौँ। तर म अहिले कहिले पनि के भन्छु भने हाम्रो प्रतिस्पर्धा कसैसँग होइन, हामी प्रतिस्पर्धा गर्न चाहने होइनौँ। हामीले समय सापेक्ष अनुसार ऐश्वर्यलाई डोर्याउन सक्नुपर्छ, ऐश्वर्यलाई हिटाउनु पर्दछ र समाजले के चाहेको हो त, आजका विद्यार्थी, आजको आवश्यकता कस्तो किसिमको शिक्षा हो त, त्यसका बारे हाम्रो चाहिँ इन्टरनल डिस्कसन हुन्छ, हामी त्यसको समीक्षा गर्छौँ, त्यसका बारे छलफल गर्दछौँ, त्यसअनुसार हामी त्यो ऐश्वर्यलाई त्यसरी डोर्याइराखेका छौँ, त्यसरी लैजान्छौँ पनि। तर तपाईँले भने जस्तै कतिको सन्तुष्ट हुन्छ भन्दाखेरि मैले अघि भने व्यक्तिगत हिसाबले धेरै घाटा पनि भयो होला
केही छुट्यायो होला आफ्नो व्यक्तिगत कुराहरू,
होइन, केही तपाईँको चाहिँ फाइदा पनि भयो होला, फाइदा भन्नाले सन्तुष्टका सम्मानका कुराहरू आए, तर गर्व महसुस हुन्छ पदमजी, मलाई यस्तो गर्व महसुस हुन्छ। आज 11 जना विद्यार्थी एउटा भाडा सटरमा तपाईँ एउटा कोठामा पढाइरहेको अवस्था, जति बेला म आफै क्याम्पस चिफ थिएँ, र अहिले यो हेरिराख्दा आफूलाई ए हाम्रो टिमले, सञ्चालक समितिले, समाजका प्रबुद्ध व्यक्तिहरूको सहयोग र माया र प्रेरणाले चाहिँ ए आज पक्कै सुदूरपश्चिम र मध्यपश्चिम लगायतका यहाँले अस्ति पनि अर्घाखाँचीबाट पनि तपाईँको चाहिँ ऐश्वर्य भिजिट गर्न आए भने गर्व फिल हुन्छ, महसुस हुन्छ भने त्यही हो हाम्रो सम्पत्ति, हाम्रो उपलब्धि र हाम्रो स्वार्थ पनि त्यही हो। यहाँ व्यक्तिगत स्वार्थले काम गर्ने मान्छे कहिले टिक्दैन। संस्थागत स्वार्थ यदि राख्ने हो भने स्वार्थ त छ नि, एउटा स्वार्थ के छ भने संस्थालाई कसरी अगाडि बढाउने। अब यो भएको कारणले खुसी लाग्छ।
कसरी मजबुत
अझै पनि अपुरा धेरै छन्। अब अझै पनि तपाईँको यो मलाई लाग्छ असौजतिर हामी यो चौथो तलाको लागि पनि हाम्रो प्रयास हुँदैछ। त्यसमा म्यानेजमेन्ट कमिटीबाट पनि करिब निर्णय भइसकेको छ र युजिसीबाट पनि ल तपाईँहरू अगाडि बढ्नुहोस्, एउटा सामुदायिक क्याम्पस हो, लिडिङ क्याम्पस हो भने अब त करिब यहाँले हेर्दाखेरि यो सुदूरपश्चिमको धनगढी उपमहानगरपालिकाभित्र त एकमात्र सामुदायिक क्याम्पस हो नि। यसको संरक्षण, यसको प्रवर्धन, यसको विकास गर्नु स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको दायित्व पनि आउँछ भने अर्को कुरा के छ भने तत्कालीन सेती अञ्चलमा पहिलो विज्ञान सञ्चालन गर्ने क्याम्पस पनि ऐश्वर्य बहुमुखी क्याम्पस हो। त्यति बेला समाजमा 8 राजनैतिक दल, त्यति बेलाको सञ्चालक समिति, हामी सबै होइन तपाईँको जति पनि त्यति बेला हामी यसका सञ्चालक छौँ, स्वर्गीय किशोर कुमार बम, तपाईँको अहिले हाम्रो संस्थापक क्याम्पस डबल विष्ट, स्वयं हामी त्यति बेला संस्थापकका रूपमा हामीले चाहिँ अगाडि बढायौँ। बढाउँदाखेरि के भयो भने तपाईँहरू यो बिएससी कसरी सञ्चालन गर्नु सक्नुहुन्छ, यो त सेतो हात्ती पाल्नु सर हो भन्थे, विश्वास कसैले गरेका थिएन। तर सञ्चालक समितिको दूरदर्शिता र साथीहरूको मिहिनेतले गर्दा हामी बिएससी सञ्चालन गर्न सफल भयौँ, सम्बन्धन पनि पायौँ, सफल पनि भयौँ। र आज हेर्ने हो भने आज प्रविधितर्फ तपाईँको चाहिँ यो बिएससीतर्फ धेरै विद्यार्थीहरू आज यहाँले हेर्नुहुन्छ, अन्तर्राष्ट्रिय बजारमा हेर्नुहोस्, तपाईँ स्वदेशी बजारमा हेर्नुहोस्, त्रिभुवन युनिभर्सिटीमा हेर्नुहोस्, विभिन्न ठाउँमा कार्यरत हेर्नुहोस्, त्यो पनि एउटा एचिभमेन्ट हो र एउटा प्राउड चाहिँ फिल हुन्छ, ऐश्वर्यले चाहिँ जुन एउटा लक्ष्य उद्देश्य राखेको थियो त्यो पुरा भइरहेछ भन्ने किसिमको चाहिँ महसुस चाहिँ भएको हुन्छ।
त्यो प्राप्ति हुन्छ। जस्तो सर अब थोरै अब सुनिरहेकाहरूलाई लाग्न सक्छ, जस्तो अहिलेसम्मको क्रियाकलापहरू ऐश्वर्य क्याम्पसको चाहिँ यात्राको विषयमा तपाईँसँग जोडिएको विषय थोरै कुराकानी त हामीले गऱ्यौँ नै। जस्तो अब आगामी दिनहरूमा अब ऐश्वर्य बहुमुखी क्याम्पसमा के कार्यक्रमहरू थपिँदैछन् होला, के चाहिँ तयारी हुँदैछ, एक किसिमको क्युरियोसिटी बाहिरबाट एउटा शुभचिन्तक राखिरहनेहरूमा त्यो रहन सक्छ।
एकदम।
अबको आगामी कार्यक्रमहरू तपाईँहरूको के चाहिँ थप्ने भन्ने तयारी छ सर?
अब यसपछि हाम्रो चाहिँ अब क्रमबद्ध योजना त राखिएकै हुन्छ। अब यसमा हामीले चाहिँ भर्खर हामीले चाहिँ एउटा खुसीको कुरा के हो भने त्रिभुवन विश्वविद्यालयबाट व्यवस्थापन संकायले हामीलाई एमबिएसको सम्बोधन पनि दिएको छ र त्यसमा यसो हेर्दाखेरि 5 गते सिम्याटको इन्ट्रान्स पनि छ। अब त्यसमा हामीले सोचेभन्दा बढी विद्यार्थी करिब 100 जना 40 जनाको कोटा हो, सेमेस्टर उसमा जाने हो र करिब हाम्रो 100 जनाभन्दा क्रस भइसकेका छन्। अब एउटा त्यो पनि यसलाई अब चुनौती पनि छ, सेमेस्टर प्रणाली हो, त्यसलाई कसरी राम्रो गर्ने, त्यतिका विद्यार्थीले विश्वास गरेका छन्, विश्वास कसरी दिलाउने भने एकातिर त्यसलाई चाहिँ व्यवस्थित गर्ने, त्यसलाई अझ राम्रो गर्नेतिर हाम्रो योजना छ भने अब भावी योजनाका रूपमा अब नेक्स्ट इयरसम्म हामी बिबिए बिटियुको प्रोग्रामहरू, बिबिए बिबिएम अन्य तपाईँको प्राविधिक विषयहरू ल्याउनुतिर हामी चाहिँ गइरहेछौँ। भर्खरै अस्ति तपाईँको चाहिँ सञ्चालक समितिका अध्यक्ष तथा धनगढी नगरपालिका नगर प्रमुखसँग मैले कुरा पनि राखेँ। अब यसलाई यसरी लग्नु पर्दछ हामीले, तपाईँले पनि अब काठमाडौँ गइराख्नु भएको छ, एकचोटि तपाईँको भिसीसँग र तपाईँको व्यवस्थापनका डिनहरू सरसँग यहाँले भेटेर यो प्रस्ताव चाहिँ राख्नु होला भन्दाखेरि हुन्छ सर भन्नुभएको छ। अस्ति पनि उहाँले भिसीलाई भेटेर चाहिँ राम्रै सपोर्ट गर्नुभएको छ भने अब दोस्रो तेस्रो कुरा छ जग्गा। ऐश्वर्य बहुमुखी क्याम्पसको जुन तरिकाले दिन प्रतिदिन चाहिँ प्रगति हुँदै गइरहेछ, विद्यार्थीको रोजाइको केन्द्र ऐश्वर्य बन्दै गइरहेछ, त्यसअनुसार हामीसँग त्यो ल्यान्ड कम भयो, जग्गा कम भएको छ। अब त्यसका लागि पनि मैले अस्ति सञ्चालक सदस्य हाम्रो डाक्टर हेमराज पन्त सरसँग पनि कुरा गरेँ, सर यसो यसो छ, जमिन कम हुन्छ भनेर भनेको छु। अब भोलि हामी एउटा बृहत रूपमा एउटा प्रेस मिट भोलिका दिनमा राजनीतिक दल, यो समाजका नागरिक अगुवाहरू, अभियन्ताहरूलाई पनि बोलाएर हामी एउटा ठुलो बृहत छलफल पनि गर्छौँ। अब ऐश्वर्यलाई कसरी डोर्याउने त, अब कसरी लैजाने त, यी कुराहरू छन्। अब संरचना त्यतिले मात्र पुग्दैन, किनभने यहाँ मैले भने 11 जनाबाट आज 1500 विद्यार्थी पुगिसके। यसैपालि तपाईँको विवेशमा हेर्नुहुन्छ भने 650 जना हामीले भर्ना लिएका छौँ, 1000ले इन्ट्रान्स दियो, भर्ना त्यहाँनिर पाएन। विवेशकै कुरा गर्ने हो भने बिएससीमा अब हेर्नुहुन्छ भने कोटा हो 30 जना, बायोमा 30 जना, फिजिकलमा 30 जना हो होइन, त्यहाँ कोटा पुरा भएको छ, त्योभन्दा बढी हामी एकजना लिन सकिरहेका छैनौँ। त्यसकारण अब यसलाई चाहिँ अझ राम्रो गर्नका लागि हाम्रो दूरगामी योजना भनेको भौतिक संरचना, जग्गा र नयाँ प्रोग्राम थपेर यसलाई आर्थिक रूपले पनि शैक्षिक रूपले पनि एउटा सफलतामा पुर्याउनुपर्छ, सफलतामा लैजानुपर्छ भन्ने हाम्रा भावी योजनाहरू पनि छन्। त्यो साथीहरू सरोकारवाला सबै यहाँहरू मिडियाकर्मीदेखि सञ्चालक समिति, प्राध्यापक सङ्घ सबैसँग चाहिँ कुराकानी भइरहेको छ। त्यसका लागि सबै आम सरोकारवालासँग चाहिँ म ऐश्वर्य बहुमुखी क्याम्पसको विकासका लागि अनुरोध पनि गर्दछु भन्ने म माग पनि राख्न चाहन्छु।
त्यसको लागि शुभकामना पनि सरलाई। र जस्तो अब एउटा आम जिज्ञासा रहिरहन्छ, मलाई पनि हिजो तपाईँ कार्यक्रममा आउने भनेर चाहिँ सामाजिक सञ्जालमा राखिसकेपछि एउटा किसिमको प्रश्न चाहिँ सोधिदिनका लागि अनुरोध गर्नुभएको छ जयराजजीले सायद। उहाँले एउटा हुन त यो सामान्य सबैले चाहिँ बुझेकै प्रश्न पनि हुनसक्छ, त्यही पनि मैले एउटा राख्न चाहे तपाईँकै मुखारबिन्दुबाट यसको जवाफ भयो भने अझ बढीलाई एक किसिमको भनौँ न जानकारी र बढी प्रभावकारी होला भन्ने विश्वासका साथ। जस्तो ऐश्वर्य बहुमुखी क्याम्पस र ऐश्वर्य विद्या निकेतनको चाहिँ सम्बन्ध चाहिँ कस्तो हो, कसरी चाहिँ काम गर्छन् भन्ने सवालमा उहाँले चाहिँ प्रश्न राख्नु खोज्नु भएको थियो। सायद अब एउटा किसिमको ज्ञानका लागि आफ्नो उसका लागि चाहिँ राख्नुभएको होला, छोटोमा राखिदिनुहोस् न।
प्रश्नको लागि म हाम्रो जयराज सर भन्नुभयो, उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु सर।
जयराज।
अब ऐश्वर्य विद्या निकेतन मैले अघि भने ऐश्वर्य विद्या निकेतन र ऐश्वर्य बहुमुखी क्याम्पस नगर मासुको सम्बन्ध हो र ऐश्वर्य विद्या निकेतनले नै सञ्चालन गरेको तपाईँको संस्था ऐश्वर्य बहुमुखी क्याम्पस हो। आज हिजो ऐश्वर्य गुठी थियो, ऐश्वर्य गुठीबाट ऐश्वर्य विद्या निकेतन, ऐश्वर्य बहुमुखी क्याम्पस, भोलि ऐश्वर्यका नामले अन्य प्राविधिक संकाय पनि खुल्न सक्छन्, कलेज पनि खुल्न सक्छ। एउटा गुठी नै ऐश्वर्य हो। त्यो ऐश्वर्यले विद्यानिकेतन पनि छ, ऐश्वर्य बहुमुखी क्याम्पस छ, ऐश्वर्य प्राविधिक कलेज पनि होला, तपाईँको मेडिकलतिर पनि जान सक्ला, त्यो ऐश्वर्य चाहिँ गुठी हो, त्यसले नै यसरी चाहिँ सञ्चालन गर्ने हो।
दुइटै गुठीले चाहिँ सञ्चालित संस्थाहरू हो,
एकदम एकदम त्यो ऐश्वर्य विद्यानिकेतन पहिला त ऐश्वर्य गुठी हुन्छ सर, त्यो गुठीभित्र ऐश्वर्य विद्यानिकेतन आयो, ऐश्वर्य बहुमुखी क्याम्पस आउला, भोलि ऐश्वर्यका नामले त्यसैले अरू तपाईँको संकाय चलाउँछ होला।
गुठी हो, विद्यानिकेतन क्याम्पस
जस्तो भक्तपुरको म जयराजीलाई निवेदन गरेँ, भक्तपुरमा एउटा खोपो कलेज छ जहाँ नर्सरीदेखि लिएर एमफिलसम्मको पढाइ छ, एउटै नर्सरीदेखि लिएर एमफिलसम्मको पढाइ छ, एउटै म्यानेजमेन्ट छ हो। त्यसका प्रशासनिक प्रमुखहरू अलग अलग छन्, किनभने व्यवस्थापन त गर्नु पर्यो, म्यानेजमेन्ट एउटै छ। त्यस्तै देशभरि अन्य ठाउँमा तपाईँ मेचीमा जानुहोस्, तपाईँको प्रदेश 1मा जानुहोस्, तपाईँ 3 नम्बर प्रदेशमा जानुहोस्, यस्ता धेरै गुठीले सञ्चालन गरेका स्कुल क्याम्पसहरू जसरी सञ्चालन भएका छन् त्यसै ऐश्वर्य पनि हो। जस्तो एउटा मैले अघि अस्ति पनि मैले एउटा भनेको थिएँ, एउटा अभिभावक तपाईँको आमा बाउले सन्तान जन्मिसकेपछि 2 3 जति होलान्, त्यो प्रत्येक सन्तानको संरक्षण प्रवर्धन तपाईँको शिक्षा दीक्षा लगायतका कुराहरू अभिभावकले गरे जस्तै अब त्यो ऐश्वर्य गुठीभित्र धेरै स्कुल होला, कलेज होला, संस्था होलान्, त्यो सम्पूर्ण तपाईँको संरक्षण गर्ने त्यसको सञ्चालक समिति र ऐश्वर्य गुठी हो।
जति पनि सङ्घ संस्थाहरू जोडिन्छ गुठी
हामी यसरी बुझौँ, एउटै हो। प्राविधिक रूपले चाहिँ तपाईँको चाहिँ प्रशासन प्रमुख अलग भए पनि म्यानेजमेन्ट एउटै संस्था हो, यसरी बुझिदिनुहोस्। तर प्रश्न यहाँनिर यसो पनि आउला, क्याम्पस चाहिँ टियु अन्तर्गतको, स्कुल चाहिँ तपाईँको चाहिँ यो
हो हो हो। +2 चाहिँ अब एचएससिबी अन्तर्गत हुने भयो, अनि
तपाईँको यो तपाईँको चाहिँ उच्च शिक्षा मार्फत होइन, त्यस अन्तर्गतको छ भन्लान्।
उच्च शिक्षा एचएससिबी
यहाँनिर कन्फ्युज नपर्नुहोस्। मैले अघि खोपो कलेजको थिएँ, सम्बन्धन त हुने त हो नि त होइन, सम्बन्धन त आज हामीले चाहिँ जस्तो चाहिँ टियुको सम्बन्धन ल्याएको छु, भोलि पोखराको लिन सकौँला, प्रोग्राम त चलाउनु मिल्यो नि, त्यो त चलाउने गुठीले पो हो त होइन, गुठीले चलाइरहेछ, एउटै हो, एउटै संस्था।
हो हो हो,
र यसमा कन्फ्युज नपरिदिनुहोस्।
सम्बन्धन लिने पाटो छँदैछ, त्यो जोसँग पनि हुनसक्छ।
सम्बन्धन लिने पाटो, त्यसको तपाईँको बाटोहरू भए, पाटोहरू भए, तपाईँको त्यस्ता गरी त तपाईँको चाहिँ वर्कलोडका कुराहरू, सेवा सुविधाका कुराहरू स्वभावले नै फरक फरक हुन जान्छ। किनभने जस्तो क्याम्पसको वर्कलोड एउटा होला, उच्च माविको एउटा छ, त्यहीँ पनि हेर्नुहोस् न।
हो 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 हो
जस्तो म जयराजीलाई फेरि एउटा निवेदन गरेँ, हिजोको दिनमा नर्सरीदेखि 1 देखि 10 सम्म माध्यमिक थियो, 11, 12 उच्च मावि थियो र दुइटै अलग अलग बोर्डबाट सञ्चालित थिए।
हो, उच्चमा हो
एसएलसी 10 सम्म एउटा बोर्ड थियो, 11, 12 उच्च माध्यमिक शिक्षा परिषद अन्तर्गत थियो, त्यो दुइटै अलग हुन्।
हो
तर पनि अलग भए तापनि तपाईँको संस्था त एउटै थियो नि त्यहाँ पनि। जसरी आज ऐश्वर्य बहुमुखी क्याम्पसको कुरा आउँदैछ, त्यसै गरी ऐश्वर्य माविले 2041 सालमा सम्बन्धन लियो नि त हजुरको, 52 सालमा उच्च माध्यमिक शिक्षा परिषदबाट +2 पनि लियो।
हो
तपाईँको चाहिँ बोर्ड त अलग अलग हुन् नि, अलग अलग हुन् नि।
हो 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 पक्कै
त्यस्तै गरी क्याम्पस पनि त्यो अन्तर्गत भए पनि जसरी साबिक मावि, उच्च मावि र क्याम्पस जसरी हामीले लियौँ नि, त्यही आधार हो भन्ने म निवेदन गर्न चाहन्छु।
पक्कै पनि यो जिज्ञासा एकदम राम्रो तरिकाले सबैले अरूलाई पनि यो किसिमको अब नाम सबैले सुने पनि एक एकै नाम भए पनि यो कस्तो भन्ने किसिमको लागेहरूको पनि जिज्ञासा मेटियो होला। जरियाजीलाई पनि धन्यवाद र अरूलाई पनि अनुरोध गरेँ कुनै किसिमको जिज्ञासा चासो छ भने राख्न होला र त्यसलाई हामी सम्बोधन गर्ने प्रयास गर्ने नै छौँ। लगभग सर अन्तिम अन्तिमतिर छौँ, त्यसैले अब अहिले +2 को कार्यक्रमहरूका लागि एक किसिमको भनौँ हरेकले प्रयास गरिरहेको छ स्कुलहरूले, त्यो सिजन छ अहिले।
हजुर,
त्यसैले अब ऐश्वर्या विद्या निकेतनसँग पनि तपाईँ जोडिनु भएको थियो, अझै पनि अब भनौँ एउटा अझै पनि त्यो भयो।
एकदम अझै पनि छु म।
त्यसैले अब एक किसिमको चाहिँ अब ऐश्वर्या विद्या निकेतनको +2मा चाहिँ विद्यार्थीहरूले चाहिँ अब एडमिसन खोजिरहेको या उहाँहरूलाई त्यो किसिमको अब हुनका लागि उत्प्रेरित एक किसिमको तपाईँले पनि त्यो अब जिम्मेवारी रहन्छ त्यो गर्ने। त्यसैले थोरै अन्तिममा चाहिँ ऐश्वर्या विद्या निकेतन यो कारणले चुज गर्नुहोस् भनेर केही तपाईँको त्यो राख्नुपर्ने कुरा छ?
अवश्य बडा मनको प्रश्न गर्नुभयो पदमजीलाई धेरै धन्यवाद। अब मैले अघि इन्फर्मल रूपमा तपाईँसँग कुरा गरेका थिएँ, यो सुदूरपश्चिम प्रदेशलाई अब अहिले प्रदेश छ, पहिला विकास क्षेत्र थियो, चिनाउने तिनवटा कुराहरू थिए, ऐश्वर्य विद्या निकेतन, कैलाली बहुमुखी क्याम्पस र कैलाली अस्पताल भनेका थिए।
विकास
अब ऐश्वर्य विद्या निकेतन भनेको नेपाल सरकारको सार्वजनिक शैक्षिक गुठीबाट सञ्चालित विद्यालय हो। जति बेला सुदूरपश्चिम तत्कालीन त्यति बेलाको यो सुदूरपश्चिम तपाईँको विकास क्षेत्रमा एउटा पनि तपाईँको अङ्ग्रेजी विद्यालय, एउटा क्वालिटी शिक्षा दिने संस्था नभएका कारणले त्यति बेलाको अञ्चलाधीश सत्यनारायण झा लगायतका यस क्षेत्रका प्रबुद्ध व्यक्तिहरूको सबैको सहकार्यमा ऐश्वर्य विद्या निकेतनको नेपाल सरकारको सार्वजनिक शैक्षिक गुठी ऐन अन्तर्गत दर्ता भएको हो। भने यो विद्यालयलाई जस्तो अब म छोटकरीमा भन्नुभएको छ, छान्ने आधार के, एक त यो तपाईँको चाहिँ सार्वजनिक गुठी हो, यो तपाईँको चाहिँ गैर नाफामुखी हो होइन, यसलाई शिक्षा कर लाग्दैन, क्षमता अनुसार तहगत अनुसारको दरबन्दी छ, नेपाल सरकारको सेवा सुविधाहरू विद्यालयले चाहिँ उपलब्ध गराएको छ, तपाईँको खुला प्रतिस्पर्धाद्वारा शिक्षकहरू छनौट भएका छन्। अङ्ग्रेजी माध्यम छ, कडा अनुशासन छ, तपाईँको चाहिँ स्टुडेन्ट सेन्टर मेथडमा हामी पढाइराखेका छौँ होइन। अरू अभिभावकहरूको अन्तर्क्रिया छ। तपाईँको सबभन्दा खुसीको कुरा नेपाल सेकेन्ड थर्ड जन्माउने संस्था पनि ऐश्वर्य विद्यानिकेतन छ। यहाँले तस्बिर आफै बोल्छ भन्छु जहिले पनि। त्यसमा छ नेतृत्वको सफलता, सञ्चालक समितिको अनुगमन, विद्या सरहरूको खास गरी त्यो विद्याभित्रका सरहरू जो हाम्रो स्टाफहरू छन् निस्वार्थ तरिकाले तपाईँको चाहिँ विद्यार्थीलाई अनुगमन गर्ने, पढाउने, हेल्प गर्ने एउटा राम्रो किसिमको एटिट्युड र विद्यार्थीसँग चाहिँ सन्तुष्ट पार्नु पर्दछ, उनीहरूलाई खुसी बनाउनु पर्दछ भन्ने किसिमको एउटा सकारात्मक सोचका साथ त्यो टिम लागेको कारणले यसरी नै तपाईँको चाहिँ आज माविमै भन्नुहुन्छ भने करिब 550 विद्यार्थी भर्ना भएका छन् अहिले। त्यसको बारे आधिकारिक रूपमा प्राचार्यज्यूले कुनै दिन बोल्लान् नै। त्यसपछि तपाईँको अहिले प्लस टूमा 11मा भर्ना हुनुहुन्छ, 600 जना चाहिँ इन्ट्रान्स दिइसकेका छन्। यो किन त, यो भिड किन त? त्यतिकै त भिड हुँदैन नि।
विश्वासले नै
विश्वास हो, हामीले समाजमा देखाएका छौँ नि त, समाजमा देखाएका छौँ। आज कुरो डक्टरको मात्र होइन, म यो डक्टर इन्जिनियर भन्दैन, कुरो डक्टरको मात्र होइन, इन्जिनियरको मात्र होइन। आज विभिन्न डक्टर, इन्जिनियर, शिक्षक, कृषक, व्यापारी, मिडियाकर्मी, राष्ट्रसेवक सबै ठाउँमा आज यदि हेर्ने हो भने ऐश्वर्य विद्यानिकेतनको उत्पादन त्यो ठाउँमा छ। हेर्नुहोस्, र जस्तो मेरो अब जस्तो मैले करिब 12 वर्षसम्म नेतृत्व गरेँ, अहिले पनि म समाजलाई जानकारी दिन चाहन्छु, मेरो दरबन्दी भनेको नै ऐश्वर्य विद्यानिकेतन हो। समायोजन जसरी हिजोको माविको टिमलाई 10सम्मको टिमलाई उच्च माविमा समायोजन गरेको थियो, त्यस्तै गरी हामी उच्च मावि तहका शिक्षकलाई सञ्चालक समिति दुइटैतिरको समितिले क्याम्पस समायोजन गरेका छ हामीलाई, कलेज हेर्नुहोस् भनेर। त्यो भएको कारणले एउटै व्यवस्थापन हो, एउटै तपाईँको संस्था हो र सहकार्य हुँदछ, एउटै तपाईँको मूल खाता पनि एउटा नै हुन्छ। त्यसमा प्राचार्य अहिले प्रशासन रूपले हामी प्राविधिक रूपले म यता आएको छु, त्यहाँ चाहिँ हाम्रो आदरणीय पिएन ओझा सर प्रिन्सिपलको रूपमा हुनुहुन्छ, एउटै म्यानेजमेन्ट छ। र यिनै आधारहरू छन् जसले चाहिँ नतिजा दिन सक्यो कारणले सबभन्दा ठुलो सफलता भने त गार्जनले त रिजल्ट हेर्ने हो नि, रिजल्ट मात्र हेरेर भएन, त्यसले फर्दर स्टडीमा कतिको फड्को मार्यो त। आज यसो त्यो विद्यार्थीहरू स्वदेशमा मात्र होइन अन्तर्राष्ट्रिय बजारमा सफल हुन सके कि सकेन त, कतिको छ त, त्यो त आइडेन्टिफाई त ऐश्वर्यले गरेको छ नि।
जग कतिको मजबुत हालिएको रहेछ भन्ने कुरा त
अरूले पनि मैले अरूलाई गरेको छैन भने होइन, होइन, तर ऐश्वर्यको यो पहिचान भने यो हो।
अब त्यो अहिले मैले तपाईँको सम्बन्धित
यो कारणले ऐश्वर्य दिन प्रतिदिन यसले फड्को मार्नु जानेको छ, पछाडि फर्कँदैन। किनभने हामी समय सापेक्ष अनुसार जानुपर्दछ। जस्तो अहिलेको बेला पनि आर्थिक सङ्कट त छ नि त, छ नि हामीलाई, किन छैन? विश्व नै आर्थिक सङ्कटमा परेको बेला ऐश्वर्य सङ्कटमा नहुने भन्ने कुरा आउँछ र? छ त, सङ्कट त छ, तर त्यसको व्यवस्थापन त भयो। अहिलेसम्म यो हामीले चाहिँ तलब सुविधा पनि हामीले चाहिँ पाएकै छौँ, रोकिएको छैन। त्यो दिन सफल भएको छ संस्था। इभन सेभिङ नहोला, किन सेभिङ हुँदैन त्यहाँ, किन हुँदैन भने अब 60 लाख त मासिक तलब छ, त्यसको तपाईँको चाहिँ त्यही अभिभावकले माया गरेको अभिभावक विद्यार्थीले तिरेको शुल्कबाट नै तपाईँको संरचना, बसहरू, नयाँ नयाँ बिल्डिङहरू थपिँदै गइरहेका छन् होइन। हिजो म प्रिन्सिपल थिएँ, मभन्दा अगाडि तपाईँको धेरै 8वटा प्रिन्सिपलहरू थिए, उहाँले के लग्यो र? एउटा योगदान त त्यहाँ छ, इतिहास छ। त्यस्तै गरी त्यो समाजकै हो, समाजकै लागि त्यो प्रपर्टी ऐश्वर्यले जुटाइराखेको कारणले एउटा राष्ट्रलाई चिनाउने, सुदूरपश्चिमलाई चिनाउने एउटा माध्यम भने पनि ऐश्वर्य विद्यानिकेतन या ऐश्वर्य बहुमुखी क्याम्पस त्योसँग जोडिएको कारणले हो भन्ने मलाई लाग्दछ।
यसरी हो। लगभग अन्तिमतिर छौँ। एउटा समग्रताको प्रश्न गरेँ मैले। अबको यो तपाईँले एउटा किनकि शिक्षा क्षेत्रको बौद्धिक वर्ग भित्रको व्यक्ति भावनाले चाहिँ अब सुदूरपश्चिमको शिक्षाको अब आगामी यो वेमा जान सक्छ भन्ने एक किसिमको पूर्वानुमान, एक किसिमको चिन्तन तपाईँमा नभएन भन्ने त हुँदै भएन होइन, त्यो भइ नै रहेको होला। त्यसैले छोटोमा अबको हाम्रो सुदूरपश्चिमको भविष्य शिक्षाको उसमा चाहिँ तपाईँलाई कतातिर जान्छ लागिरहेको छ 2-3 मिनट मात्रै।
अब यसको लागि पदम सर के छ भन्नुहुन्छ भने मेन कुरा शिक्षालाई कसरी डोर्याउने भन्ने कुरा राजनीतिक नेतृत्वमा भर पर्दछ, जनप्रतिनिधिमा भर पर्दछ। उहाँले एउटा कुरो के छ भने शिक्षाको महत्त्व बुझ्नुपर्ने हुन्छ। अब समय छोटो छ, बोल्नुपर्ने धेरै थियो। आज विकसित मुलुकहरूमा कुनै एउटा बजेट विनियोजन गर्दा तपाईँको चाहिँ त्यसका बारे शैक्षिक व्यक्तित्वसँग राष्ट्रका चाहिँ नेतृत्वमा बस्ने मान्छेहरू, प्रदेशमा बस्ने मान्छेहरूले तपाईँको राय सल्लाह लिने गर्दछन्। यो चाहिँ देखिएको छैन। तर म के चाहन्छु भने नेतृत्व राजनीतिक दल, तपाईँको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले र यदि पक्कै नै तपाईँको चाहिँ विकास गर्ने हो भने विकासको मेन आधार भने एजुकेसन हो।
एजुकेसन नभइकन अरू विकास हुन सक्दैन। इन्डिकेटर मेन तिनलाई मापन गर्ने भने शिक्षा हो। त्यसकारण अबको शिक्षालाई अझ राम्रो गर्ने हो, युग सुहाउँदो किसिमले चाहिँ फड्को मार्ने हो, शिक्षामा काँचुली फेर्ने हो भनेदेखिलाई लगानी बढाउनु पर्दछ, शैक्षिक पूर्वाधार बन्नुपर्छ, शैक्षिक मेटेरियल, शिक्षकलाई तपाईँको तालिम लगायत मनोबल बढाउने हो भने पक्कै नै शैक्षिक फड्को मार्न सक्छ र शैक्षिक रूपान्तर हुन सक्छ भन्ने मलाई विश्वास लागेको छ।
शिक्षामा हामी पोजिटिभ वेतिरै छौँ।
एकदम।
समय उपलब्ध गराइदिनु भयो। केही कुरा छुट्या पनि हुन सक्छन्, यो विमर्श छलफल गर्नुपर्ने विषय धेरै पनि थिए। फेरि कुनै दिन अझ हामी कुराकानी यो विषयमा गरौँला नै र आजको लागि भने हामीले छुट्टिनुपर्छ सर। हस् नमस्कार।
धन्यवाद यहाँलाई पनि। यहाँको एउटा लोकप्रिय एउटा जो कार्यक्रम मनमा लागेका कुराहरू जो तपाईँले चाहिँ आम पब्लिकमा ल्याउने एउटा जो आधार दिनुभयो, समय दिनुभयो, म यहाँको लोकप्रिय यो टेली एफएम र स्पेसली पदमजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो तपाईँको कार्यक्रमको सफलता, एफएमको सफलता कामना गर्दछु। र अन्त्यमा ऐश्वर्य विद्यानिकेतन, ऐश्वर्य बहुमुखी क्याम्पस सुदूरपश्चिमको साझा शैक्षिक फुलबारी हो। यो फुलबारीलाई तपाईँको चाहिँ जलमल दिने काम, गोडमेल गर्ने काम यहाँहरू सबैको राजनीतिक दल, स्थानीय सरकार, प्रदेश सरकार, मिडियाकर्मी, सञ्चारकर्मी यानि सबैको दायित्व भएकोले यस संस्थाका लागि तपाईँहरूको सहयोगको अपेक्षा गर्दछु, तपाईँको मार्गनिर्देशनको र निर्देशनको अपेक्षा गर्दछु। यहाँलाई पनि धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। आगामी दिनको शुभकामना। आदरणीय श्रोता दर्शकवृन्द, आजको दिनमा हामीले विमर्श गऱ्यौँ ऐश्वर्य बहुमुखी क्याम्पस प्रमुख धर्मदेव भट्ट सरसँग। उहाँ नेपाल पब्लिक क्याम्पस सङ्घ केन्द्रीय सल्लाहकार समितिमा पनि हुनुहुन्छ। आजको हाम्रो विमर्श तपाईँलाई के कस्तो लाग्यो, यस विषयमा चाहिँ तपाईँको सुझाव, सल्लाह, प्रतिक्रियाको मैले अपेक्षा राखेँ नै। भोलि फेरि नयाँ विषयवस्तुमा नयाँ अतिथिहरूसँग चाहिँ छलफल गर्नका लागि हामी यहाँ उपस्थित हुने नै छौँ। अहिलेलाई भने मैले बिदा माग्नुपर्छ। अहिलेसम्म हेरेर सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र प्रविधिबाट साथ दिनुभयो सुनिलजी र छोटुजी, उहाँहरूप्रति पनि आभार प्रकट गरेँ र तपाईँको दिन शुभ रहोस्। हस्, नमस्कार,